तपाईसँग बाइबल छ नि, एफिसीको पत्र 3 अध्यायको 14 देखि 21 सम्म तपाईँले हेर्नुभएको छ। तपाईसँग बाइबल छैन भने स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। ल, यहाँ यसो लेखेको छ, एफिसी 3 14 देखि 21 सम्म। यसै कारण म पिताको सामने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्गीय र पृथ्वीमा भएको हरेक परिवारको नाउँ लेखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्र मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, गहिराई के हो सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा सम्पूर्णताले तिमीहरू भरिपूर्ण हौ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई नै पुस्तौँ पुस्तौँसम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। अस्तिको हप्ता मात्र हामीले हेरिरहेका थियौँ एफिसीको पुस्तकबाट 3:1 देखि हामीले 13 अध्यायसम्म हामीले अस्तिको हप्ता मात्र हेरेको थियौँ। जुन शीर्षक हामीले के हेरेको थियौँ भने ख्रीष्टको रहस्य, the mystery of क्राइस्टको विषयमा अस्ति हामीले हेरेको थियौँ। अनि अस्तिको समय मैले तपाईँलाई भनेको थिएँ, एफिसी 1 अध्यायमा पावलले आफ्नो प्रार्थना सुरु गर्न मात्रै आँटेको थियो। उहाँले गर्न आँट्नु भएको थियो, अटोमेटिकली उहाँले प्रार्थना गर्दा गर्दै आफ्नो प्रार्थनालाई रोकेर उहाँले अर्कै टपिकमा गएको अस्ति मैले तपाईँलाई त्यो कुरो भनिरहेको थिएँ। अनि पावलले प्रार्थना किन रोक्यो भनेर भन्दाखेरि मैले तपाईँलाई अस्ति के बताएको थियो भने पावलले आफ्नो प्रार्थना रोक्नुको कारण चाहिँ मेन कारण के थियो भने ताकि पावलले उनीहरूको निम्ति भोगिरहेको कष्टहरूदेखि उनीहरू हताश नहोस्, निरुत्साहित नहोस् र उनीहरूको विश्वासको यात्रामा कुनै बाधा नहोस्, ठेस लाग्ने काम नहोस् र उसको कैदको अवस्थालाई नकारात्मक तरिकाले विश्वासले नल्याओस् भन्ने हेतुले पावलले आफ्नो झेलमा बसेको उसले पुष्टि त्यहाँनिर दिइरहेको थियो। किन ऊ झेलमा थियो भन्ने कुरो पावलले बताइरहनु भएको थियो। अब आज हामी एफिसीको पुस्तक 3 अध्यायमा पावलले सुरु गर्नुभएको प्रार्थनालाई आज हामी 14 अध्यायदेखि हामी हेर्नेछौँ। अस्ति एक अध्यायमा उहाँले प्रार्थना सुरु गर्नुभयो अनि उहाँले एक अध्यायमा प्रार्थना रोकेर एकचोटि 13सम्म लगाएर उहाँले ऊ झेलमा किन हुनुहुन्छ, झेलमा हुँदाखेरि हताश नहुनु, निराश नहुनु, तिमीहरूको विश्वासलाई, तिमीहरूको यात्रालाई अल्झाउने एउटा यो बाधा नबनोस् भनेर पावलले आफू किन झेलमा छ भन्ने कुरोको व्याख्या उसले दिएको हामी पाउँछौँ 13 अध्यायसम्म। अब जुन अध्याय 1मा उहाँले प्रार्थना सुरु गर्नुभएको थियो त्यो प्रार्थनालाई उहाँले क्याच गरेर अब यहाँनिर 14देखि उहाँले 21 अध्यायसम्म उहाँले आफ्नो प्रार्थनाको विषयमा उहाँले कुरा गर्नुहुन्छ। अब आज हामी पावलले एफिससमा भएको सन्तहरूको लागि गरेको प्रार्थनाको विषयमा हामी हेर्न गइरहेका छौँ। अनि यहाँनिर मुख्य कुरो के छ भने आजको खण्डमा, अहिले मैले पढेको खण्डमा कि पावलले एफिससमा भएको सन्तहरूलाई परमेश्वरले शक्ति प्रदान गरून् र उनीहरूलाई उहाँको असाधारण प्रेमलाई गहिरो तरिकाले बुझ्नका लागि मद्दत गरून् भनेर पावलले एफिससको सन्तहरूको लागि यहाँ प्रार्थना गरिदिएको कुरो भर्खरै मैले तपाईँलाई पढेर सुनाएको छु। अनि पावलको अस्तिको समयमा पावलको सबैभन्दा मेन के भन्नु, मेन उसको कन्सर्न भनेको के थियो भन्दाखेरि ताकि विश्वासीहरू हताश निराश नहोस् भन्ने थियो।
अब पावलले यहाँनिर यो विश्वासीहरूको लागि उनीहरूले परमेश्वरले उनीहरूलाई शक्ति दिउन् भन्ने विषयमा लिएर पावलले यहाँ उनीहरूको लागि प्रार्थना गरिदिएको छ। यहाँ 14 अध्याय हेर्नुहोस् न, 3:14 हेर्नुहोस्, यसो लेखेको छ, यसकारण म पिताको सामने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ भनेर पावलले यहाँनिर भन्नुहुन्छ। यहाँनिर तपाईँले यो कुरो याद गर्नुहोस्, यसकारण भनेर भनेको छ। 3:1 पनि तपाईँले हेर्नुभयो भने पावलले यसकारण भनेर भन्नुभएको छ। के कारण थियो भनेर भन्ने कुरो पनि अस्ति मैले तपाईँलाई अस्तिको हप्तामा तपाईँलाई मैले बताएको थिएँ। यसकारण भनेर भन्दाखेरि पावल चाहिँ जेलमा के कारण थियो, के कारणले उहाँ जेलमा हुनुहुन्थ्यो भन्दाखेरि अन्य जातिलाई उहाँले सुसमाचार सुनाएको कारणले उहाँ जेलमा हुनुहुन्थ्यो। अन्य जातिलाई पावलले के भन्नुभएको थियो भने अन्य जाति र यहुदी जाति अब दुई होइन, उनीहरू एक हुन्, उनीहरू एउटै परिवारको सदस्य, एउटै नागरिकता, एउटै नागरिक, एउटै आशिषको हकदारहरू भनेर पावलले अन्य जाति र यहुदी जातिलाई समावेश गरेको कुरो अस्ति मैले तपाईँलाई भनेको थिएँ। अनि त्यो सुसमाचार, त्यो सन्देश एकदमै एकदमै खतरनाक सन्देश थियो। किन भन्दाखेरि यहुदीहरूले अन्य जातिलाई साह्रै घृणा गर्थे, यहुदीहरूले अन्य जातिलाई हेर्नै सक्दैन थियो। पावलको त्यो वचनको कारणले गरेर, पावलको त्यो सुसमाचारको कारणले गरेर पावल चाहिँ जेलमा थियो। अनि पावलले यहाँनिर आफ्नो प्रार्थना गर्दै हुनुहुन्छ। पावलले भन्छ, यसकारण म पिताको सामने घुँडा टेक्दछु भनेर पावलले यहाँ भन्नुभएको छ। यसकारण म पिताको सामने घुँडा टेक्दछु भनेर पावलले यहाँनिर बताउनु भएको छ। युजली यहुदीहरूले जब प्रार्थना गर्थे, प्रार्थना गर्दा उनीहरूले घुँडा टेक्दैन है, उनीहरू प्रार्थना गर्दा युजली उभिएर प्रार्थना गर्छन्। अनि घुँडा टेक्नुले के देखाउँछ भन्दाखेरि घुँडा टेक्नु भनेको एउटा नम्रताको कुरो हो, आफैलाई नम्र बनाउनु भन्ने कुरो हो। यहुदीहरूले, तपाईँले अहिले इजरायलमा जानुभयो भने तपाईँले यो देख्नुहुन्छ, वेस्टर्न वाल भन्छ यसलाई, पश्चिमे एउटा वाल भन्छ यसलाई, अथवा भित्ता भन्छ भनौँ न, भित्ता अथवा दिवार भन्छ नेपालीबाट, हिन्दीबाट होइन, पश्चिमे वाल। यो वेस्टर्न वर्ल्डमा मान्छेहरू जान्छन्, हामी नेपाली पास्टर्सहरू पनि कतिजना जानुभएको छ, त्यहाँ गएर यो भित्तामा उनीहरूले यस्तो हात राखेर प्रार्थना गर्छन्। यो प्रार्थना गर्नुको विभिन्न कारणहरू छ, विभिन्न कारणहरू छ। एउटा कारण चाहिँ के पनि भन्दाखेरि पहिलाको समयमा सोलोमनले बनाएको मन्दिरलाई भत्काइदियो बेबिलोनियनले, अनि त्यहाँदेखि यता अर्को उयोले, उहाँको नाम एक्ज्याक्ट थाहा भएन, यरुबाबेलले त्यो वाललाई फेरि त्यो मन्दिरलाई पुनर्स्थापना गर्नुभयो। अनि त्यहाँदेखि यता नयाँ नियममा हामी आयो भने हेरोद राजाले त्यसलाई फेरि रिमोडिफाई गरेर उसले मजाको बनाउँछ। अनि I think 60 or 70 एडीमा, 60 or 70 एडीमा, मलाई एक्ज्याक्ट थाहा भएन, 70 एडी हुनुपर्छ, 70 एडीमा रोमहरूले यरुसलेमको त्यो मन्दिरहरू सबै भत्काइदिएको थियो। अनि यो वाल चाहिँ बाँकी रहेको, यो चाहिँ उनीहरूले भत्काएको थिएन। अनि त्यही भएको कारणले गरेर उनीहरूले यहाँनिर गएर त्यो भित्तामा हात राखेर प्रार्थना गर्थे। इतिहास त्यस्तो छ। अनि यहाँबाट गरेको प्रार्थना चाहिँ जब मानिस त्यहाँ गएर प्रार्थना गर्छ, उनीहरूले परमेश्वरसँग कनेक्टेड भएको उनीहरूले महसुस गर्छ भन्ने उनीहरूको विश्वास छ। त्यही भएर जो व्यक्ति प्रायः जस्तो जाने व्यक्ति, इजरायलमा जाने व्यक्तिहरूले यो वाल, यो पर्खालमा गएर उनीहरूले हात राखेर प्रार्थना गर्छ। अनि प्रार्थना गर्दा तपाईँले कोही पनि देख्नुहुन्न, सबैले उठेर प्रार्थना गरिरहेको छ, देख्नुहुन्छ नि त होइन। यो त्यसो छ, घुँडा टेक्नु भनेको घुँडा टेकेर प्रार्थना गर्नु भनेको साधारण कुरो होइन। तर यो चाहिँ घुँडा टेक्ने कुरोले के देखाउँछ भन्दाखेरि यसले चाहिँ एकदमै नम्रताको कुरोलाई देखाउँछ, हम्बलनेसको कुरोलाई देखाउँछ यहाँनिर घुँडा टेक्नु भन्ने कुरोलाई। अथवा यसले के पनि देखाउँछ भने डिप इमोसन, परमेश्वरको अगाडि अब गहिरो भावना पोखाउने भन्ने कुरोलाई पनि देखाउँछ घुँडा टेक्नु भनेको है, घुँडा टेक्नु भनेर। अब यहाँ पावलले आफ्नो प्रार्थना गर्नुभन्दा अगाडि, एफिससमा भएको सन्तहरूको लागि प्रार्थना गर्नुभन्दा अगाडि यहाँ पावलले विशेष गरी सुरुमा आफूलाई नम्र पारेको छ।
प्रार्थना गर्दा प्रिन्सिपल एकदमै राम्रो छ हैन, आफैलाई नम्र पारेको छ। जब हामी नम्रतामा प्रार्थना गर्छौँ प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब हामी हाम्रो स्वार्थमा, हाम्रो आफ्नै लोभमा, लालचमा जब हामी प्रार्थना गर्छौँ त्यो प्रार्थना सुनाइ हुँदैन। तर जब हामी नम्र भएर प्रभुको चरणमा जान्छौँ र प्रार्थना गर्छौँ, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अब आज पावलले एफिससको सन्तहरूको लागि गरिदिएको प्रार्थनाको दुई प्रमुख बुँदाहरूबाट म तपाईँसँग बोल्न चाहन्छु। दुई प्रमुख मेन पोइन्ट्सबाट म तपाईँसँग बोल्न चाहन्छु। पहिलो बुँदा के छ भने पावल प्रार्थना गर्छन् कि येशू ख्रीष्टले उनीहरूको भित्र मनुष्यतालाई शक्तिशाली पारुन्। पावलको पहिलो प्रार्थना यो थियो कि उनीहरूको इनर म्यान भन्छ इङ्ग्लिसबाट, भित्र मनुष्यतालाई प्रभुले शक्तिशाली पारुन्, शक्ति दिउन् भनेर पावलको प्रार्थनाको पहिलो बुँदा त्यो थियो। 16 अध्याय हेर्नुहोस् न, 16 लेखिएको छ, म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसार को शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् भनेर यहाँनिर पावलले भन्नुभएको छ। हामी यस्तो समाजमा जिएको छौँ, यस्तो संसारमा जिएको छौँ, मानिसले बाहिरीको अनुहारलाई, बाहिरीको के भन्नु पहिरानलाई होइन, पहिरानको लागि मानिसले हजारौँ लाखौँ करोडौँ पैसा उनीहरूले खर्च गर्छन्। दिनौँ नभएको हजारौँ मानिसहरूले आफ्नो शरीरलाई सर्जरी गरेर होइन, के भन्नु प्लास्टिक सर्जरी गरेर आफूलाई चमक्कै होइन सबैप्रति आकर्षित हुने खालको बनाउँछन्। कतिजना मान्छेहरूले हातमा लगाएर बडीहरू फुलाउँछन् होइन, सुई लगाएर मान्छेहरूले आफ्नो शरीरलाई फुलाउँछ, कुखुरालाई फुलाए जस्तो होइन, सुई लगाएर आफ्नो शरीर फुलाउँछ, बडी देख्ने बनाउँछन् मानिसहरूले। बाहिरको कुरोहरूलाई मान्छेले धेरै फोकस गरेको अहिलेको संसारमा हामी पाउँछौँ, भित्र चाहिँ कुहिरहेको हुन्छ है, भित्र चाहिँ बिग्रिसकेको हुन्छ। अभोकाडो कति चाहिँ त्यस्तै हुन्छ नि होइन, बाहिर कति मजाको काट्दाखेरि भित्र कालो हुन्छ नि, त्यस्तै भइरहेको हुन्छ मान्छेले। यस्तो संसारमा जहाँ हामी जिउँछौँ, बाहिरीको सुन्दरतालाई, बाहिरीको देखावटीलाई धेरै पैसा खर्च गर्ने ठाउँमा संसारमा हामी जिइरहेका छौँ। अब यस्तो संसारमा पावलले भन्नुहुन्छ, पावलले एफिससको सन्तहरूको लागि प्रार्थना गरिदिनुहुन्छ कि तिमीहरूको बाहिरी भन्दा पनि भित्री मनुष्यतामा प्रभुले तिमीहरूलाई शक्ति दिउन् भनेर पावलले यहाँनिर भन्नुहुन्छ यहाँनिर। अनि जब हाम्रो भित्र मनुष्यता शक्तिशाली हुन्छ, हाम्रो भित्र इनर म्यान जब के भन्नु शक्तिशाली हुन्छ, जब हाम्रो इनर म्यान शक्तिशाली हुन्छ तब हामी पाप गर्नदेखि हामीलाई घिन लाग्छ, प्रभुलाई मनपर्ने काम हामीलाई गर्नु मन लाग्छ, प्रभुलाई प्लिज जुन जुन कुरोले प्रभुलाई प्रसन्न पार्छ त्यही त्यही कुरो हामीलाई गर्नु मन लाग्छ। किन भन्दा हाम्रो भित्रमा प्रभुले शक्ति दिनुभएको कारणले गरेर, बुझ्नुहुन्छ, भित्र प्रभुले शक्ति दिनुभएको कारणले गरेर। अनि जब उहाँले हामीलाई भित्र मनुष्यतामा शक्ति दिनुहुन्छ, हामीलाई एउटा सिंह जस्तो दरिलो भएर, आँटिलो भएर प्रभुको सुसमाचार सुनाउनको लागि पनि हामीलाई आँट आउँछ। बुझ्नुहुन्छ? हाम्रो स्पिरिट इनर म्यानलाई जब स्ट्रेन्थन गर्नुहुन्छ, उहाँले शक्ति प्रदान गर्नुहुन्छ, हामीलाई सुसमाचार सुनाउनको लागि पनि हामीलाई डर लाग्दैन। अनि अर्को कुरो, मेन कुरो चाहिँ जब हाम्रो भित्र मनुष्यता दह्रो हुन्छ, हामी ख्रिस्टले जस्तो अरूलाई प्रेम गर्न थाल्छौँ। हामी ख्रिस्ट येशूले जस्तो अरू व्यक्तिलाई हामी प्रेम गर्न थाल्छौँ। जब हामी बाहिरको कुरोलाई मात्रै हामी वास्ता गर्छौँ, भित्रको कुरोलाई वास्ता गर्दैनौँ भने हामी स्वार्थमा मानिसलाई प्रेम गरिरहेका हुन्छौँ, स्वार्थमा उनीहरूलाई हामी माया गरिरहेको हुन्छौँ। दोस्रो कोरिन्थी 4:6 यसो लेखिएको छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता दिनदिनै नयाँ हुँदै जाँदैछ। हाम्रो बाहिर गाला चाउरी परे तापनि, बाहिर हामीलाई मानिसले मन नपराए तापनि, बाहिर हामी अब समरमा घामले डढेर कालो भए तापनि हाम्रो भित्री हृदय दह्रो छ भने सबैभन्दा कुरो त्यो हो, खतरा कुरो, असल कुरो अनि राम्रो कुरो त्यो हो। हालेलुया। प्रभुले हाम्रो भित्र हृदयलाई हेर्नुहुन्छ।
तर संसार अहिले बाहिरको कुरोको पछि लागिरहेको छ। जुन केटी राम्रो छ, जुन केटा राम्रो छ, हेर्दा ह्यान्डसम, सिक्स प्याक पक्क आएको होइन, सबै राम्रो छ, त्यस्तैको पछि मान्छेहरू दौडिन्छ। तर जब लभमा पर्छ नि, त्यहाँदेखि बित्थामा लभ गरे जस्तो हुन्छ, किनभने उसको बोली वचनै राम्रो हुँदैन। सबै राम्री केटी नराम्रो हुन्छ भनेको होइन है मैले, ल। भित्र जब मानिसमा राम्रो हुँदैन, भित्री जब खराब हुन्छ नि, बाहिर जति नै राम्रो भए तापनि कामै छैन। चक्लेटको खोल बाहिरबाट जतिसुकै राम्रो देख्दा पनि भित्र तितो छ भने कसले खान्छ, होइन? तपाईँहरूले याद गर्नुपर्छ त्यो कुरो, तपाईँहरूले याद गर्ने एकदम जरुरी छ। पावलले यहाँनिर विशेष कोरमा जाँदैछ, विशेष मेन पोइन्टमा जाँदैछ। के भन्दाखेरि भित्र मनुष्यता जब शक्तिशाली हुन्छ, जब दरिलो हुन्छ, यिनीहरू विश्वासमा दरिलो भएर बस्न सक्छ। विश्वासमा सिंह जस्तै केही कुरोले पनि यिनीहरूलाई हल्लाउन सक्दैन भन्ने पावललाई थाहा थियो। अनि पावलले यहाँ प्रार्थना गरिदिँदै हुनुहुन्छ कि भित्र मनुष्यतामा शक्ति दिउन्। अब पावलले किन प्रार्थना गर्नु? What is the purpose of this prayer? अनि त्यसको रिजल्ट के हो भन्दाखेरि, why do we need strengthen of our inner man? भित्र मनुष्यतामा किन हामीलाई शक्तिशाली हुनुपर्छ भनेर भन्दाखेरि पावलले यहाँनिर 17को खण्ड कमा पावलले हामीलाई बताउनुहुन्छ, लेखेको छ यहाँनिर, विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून् भनेर भनेको छ। यहाँ विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून्। हाम्रो भित्र मनुष्यतालाई दरिलो बनाउनुको मेन कारण, शक्ति प्रदान गर्नुको मेन कारण चाहिँ ख्रिस्ट येशू हाम्रो हृदयमा बास गर्नको लागि। अब भन्नुहुन्छ होला, येशू त हामीसँग अलरेडी छ होइन? Yes, that's true. जब हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ, येशू हामीभित्र हुनुहुन्छ, येशू हामीभित्र हुनुहुन्छ। But that does not mean God is Lord over our life. है, परमेश्वरको प्रभुत्व हामीसँग छ भन्ने कुरोलाई प्रमाण दिँदैन। येशू हामीभित्र हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ, तर यदि हाम्रो जीवन चाहिँ येशूद्वारा दोहोरिएको छैन भने येशू कम्प्लिटली हामीभित्र हुनुहुन्न। उहाँ हामीभित्र हुनुहुन्छ, तर उहाँको प्रभुत्व हामीमा छैन। हामी डिसिजन गर्छौँ हाम्रै योजनाले, हामी डिसिजन गर्छौँ हाम्रै चाहनाले, हामी जे गर्छौँ हामीलाई इच्छा लागेको कुरोले हामी गर्छौँ। तर जब येशू ख्रिस्ट हामीमा प्रभुत्व गर्नुहुन्छ, when he is Lord over our lives, बुझ्छ, उहाँ जब हाम्रो जीवनको प्रभुत्व हुनुहुन्छ, हामीले गर्ने हरेक कार्यबाट उहाँलाई महिमा हुन्छ। Just because Jesus is inside you doesn't mean you are led by Jesus. है, जब येशू ख्रिस्ट तपाईँभित्र छ भन्दैमा तपाईँ येशूबाट डोरिएको हो भन्ने चाहिँ यो मूर्ख हो। अब येशू हामीभित्र बास गर्नुको लागि एकदमै इम्पोर्टेन्ट कुरो चाहिँ हाम्रो भित्र मनुष्यतामा हामीलाई स्ट्रङ बनाउनु एकदमै जरुरी छ। अनि यहाँ भनेको छ बास गरून् भनेर भनेको छ। यसलाई ग्रिकमा तपाईँले हेर्नुभयो भने यसको अर्थ के हुन्छ भने पूर्ण रूपले बसोबास गर्नु अथवा बस्नु। यसलाई इङ्ग्लिसबाट यसलाई भन्नु चाहिँ inhabit or to settle भनेको है। येशू बास गर्नु भनेको ग्रिकमा चाहिँ उहाँ चाहिँ हाम्रो रूपमा पूर्ण रूपले सेटल हुनु भनेको, उहाँको प्रभुत्व हामी माथि हुनु भनेको है, बास गर्नु भनेको। सो पावलले यहाँनिर भनेको छैनन् कि जब तिमीहरूको शक्ति हुन्छ तब मात्रै येशू आउनुहुन्छ भनेको होइन, तर येशूको प्रभुत्व हाम्रो जीवनमा हुन्छ। जब हाम्रो आत्मा दरिलो हुन्छ, येशूको प्रभुत्व हाम्रो जीवनमा हुन्छ। अनि जे पनि हामीले गर्छौँ, जे जे निर्णय गर्छौँ, हामी प्रभुलाई सोध्छौँ, प्रभु यो कुरोले तपाईँलाई महिमा हुन्छ कि हुँदैन, प्रभु यो कुरोले तपाईँलाई प्रशंसा हुन्छ कि हुँदैन भनेर हामीले उहाँलाई सोधिरहेको हुन्छौँ। अब दोस्रो बुँदामा पावलले प्रार्थना गर्नुहुन्छ। उहाँले के भनेर प्रार्थना गर्नुहुन्छ भने पावल प्रार्थना गर्छन् कि उनीहरूले पूर्ण रूपमा येशूको प्रेमलाई बुझुन् भनेर पावलले प्रार्थना गरिदिन्छ। दोस्रो मेन पोइन्ट उहाँको प्रार्थनाको दोस्रो मेन बुँदा त्यो छ। यहाँ 17 र 19मा, 17को खण्ड ख र 19मा हेऱ्यौँ भने तपाईँले पाउनुहुन्छ, र जरा गाडिएका र दरिलो भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, गहिराई के हो सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, किनकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ भनेर पावलले यहाँनिर भनेको छ। यहाँनिर पावलले हामीलाई के बताउनुहुन्छ भने पावलले यहाँ बुझ्ने शक्ति प्राप्त गर्न सक भनेर यहाँ पावलले बताउनु भएको छ। यहाँ पावलले के बताउनु भएको भन्दाखेरि यो चाहिँ हाम्रो हेड नलेज मात्रै होइन, हाम्रो दिमागले पाएको ज्ञान मात्रै होइन, तर यो चाहिँ बियोन्ड our knowledge, हामीले कल्पना गर्न सक्ने भन्दा पनि महान ज्ञानको विषयमा पावलले यहाँनिर भनिरहेको छ। अनि यहाँ ज्ञानलाई मात गर्ने भनेको छ। यसले भन्नु खोजेको चाहिँ beyond our knowledge, Christ love is beyond our knowledge. हामीले उहाँको प्रेमलाई जति अहिले कम्प्रिहेन्ड गरेको छौँ, जति कुरो उहाँको प्रेमलाई हामीले सिकेको छ, त्योभन्दा पनि भास्ट छ। परमेश्वरको प्रेम चाहिँ यति महान छ, कसैले बुझेर बुझ्नै सक्दैन, कल्पना गरेर गर्न सक्दैन। त्यही भएर पावलले यहाँ भन्छ कि उहाँको प्रेमको चौडाइ, लम्बाइ, गहिराई र उचाइलाई बुझ्नको लागि तिमीहरूले शक्ति प्राप्त गर्न सक भनेर पावलले यहाँनिर बताइरहनु भएको छ। ख्रीष्टको प्रेम मानवीय ज्ञान र समाजभन्दा परको कुरो हो। ख्रीष्टको प्रेम यति महान छ कि, महान र अनन्त छ कि कसैले यसलाई पूर्ण रूपले बुझ्न पनि सक्दैन। यति धेरै गहिरो छ उहाँको प्रेम। 19 खण्ड खले भन्छ, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। पावलको प्रार्थनाको क्लाइमेक्स भनेको यो हो। प्रार्थनाको विशेष उहाँको मेन इन्टेन्सन भनेको यो हो कि ताकि उहाँको सारा पूर्णताले नै उनीहरू भरिपूर्ण होस्। उहाँको शक्ति, उहाँको प्रेमको ज्ञानको पूर्णताले उनीहरू भरिपूर्ण होस्। यो चाहिँ पावलको प्रार्थनाको एउटा चरण बिन्दु थियो। अनि यो चाहिँ यो यहाँ भनेको छ परमेश्वरको सारा पूर्णताले भरिपूर्ण हौ भनेको यो चाहिँ जस्ट नलेज मात्र होइन, पावलले बताउनु भएको यो चाहिँ एक्सपिरियन्सियल नलेज हो, एक्सपिरियन्टल। हामीले यसलाई महसुस गर्न, हामीले एउटा एक्सपिरियन्स गर्ने खालको प्रेमको विषयमा पावलले भनिरहनु भएको छ। हाम्रो परमेश्वर मूर्ति हुनुहुन्न, उहाँलाई हामी एक्सपिरियन्स, उहाँलाई हामी महसुस गर्न सक्छौँ। पावलले बताउनु भएको जस्ट प्रेम मात्रै होइन, तर महसुस पनि गर्न सक। पावलले जे कुरो भनिरहेको छ यो शक्तिलाई तिमीहरूले महसुस गर्न सक, यो प्रेमलाई तिमीहरूले चाख्न सक, यो प्रेमलाई तिमीहरूले आफै उपभोग गर्न सक भनेर यहाँनिर पावलले यहाँनिर बताइरहनु भएको छ। परमेश्वरको सार र उहाँको उपस्थितिबाट उनीहरू प्रभावित होस् भन्ने पावल चाहन्थ्यो। उनीहरूले गर्ने हरेक कार्यहरूमा, निर्णयहरूमा परमेश्वरबाट प्रभावित होस् भन्ने उनीहरू पावल चाहन्थ्यो। अनि पावलले यो प्रार्थना गर्दाखेरि हामीले दुईटा मेन पोइन्टलाई हेरिसकेको छौँ। यो चाहिँ के भन्दाखेरि सुरुमा चाहिँ पावलले उनीहरू शक्तिको लागि प्रार्थना गरिदिन्छन्, दोस्रोमा चाहिँ पावलको प्रार्थनामा उहाँले भन्नुहुन्छ कि उनीहरूले परमेश्वरको प्रेमलाई उचाइ, लम्बाइ, गहिराइ सबै वेमा परमेश्वरको प्रेमलाई उनीहरूले जान्न सकोस् र परमेश्वरको प्रेमको पूर्णतामा उनीहरू भरिपूर्ण हुन सकोस् भनेर पावलले प्रार्थना गरिदिएको छ। अनि तल हामीले हेऱ्यौँ भने पावलले यो प्रार्थना एकदमै कन्फिडेन्ट तरिकाले उहाँले प्रार्थना गर्नुभएको छ। एफिसी 3:20 र 21 पावलले भन्नुहुन्छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई नै पुस्तौँ पुस्तौँसम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्, आमेन भनेर पावलले यहाँनिर भन्नुभएको छ। यहाँनिर पावलले तिनवटा प्रश्नलाई उत्तर दिएको छ। तिनवटा प्रश्नलाई पावलले उत्तर दिएको छ। पहिलो प्रश्न के हो भन्दाखेरि पावलले वाट अथवा के, हाउ अनि कसरी भनेर पावलले यहाँनिर दिनुभएको छ। पावलको माग यहाँनिर के वाट भन्ने प्रश्नमा सुरु पहिलो प्रश्न वाटमा पावलको माग र उसले चिताएको कुरो के के थियो त?
हामीले अघि हेऱ्यौँ कि पावलको माग एफिससको सन्तहरूको लागि के थियो भने उनीहरूको भित्र मानुष्यता शक्तिशाली होस् भन्ने उहाँको प्रार्थना थियो। अनि अर्को प्रार्थना पावलको के थियो भने उनीहरूले पूर्ण रूपले ख्रीष्ट येशूको प्रेमलाई बुझ्न सकोस्। यो पावलको वाट थियो। What is he asking for? परमेश्वरको लागि के को लागि, परमेश्वरप्रति, परमेश्वरसँग के को लागि एफिससहरूको लागि प्रार्थना गरिरहेको थियो भन्दाखेरि यो पावलको वाट थियो भने हाउ भनेर पावलले भन्नुहुन्छ, कसरी भनेर भन्दाखेरि यो परमेश्वरले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँको शक्ति अनुसार उहाँले सब गर्न सक्नुहुन्छ। अनि तेस्रोमा पावलले वाइ भनेर भन्दाखेरि पावलले बताउनुहुन्छ कि पुस्तौँ पुस्तौँसम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा पितालाई महिमा होस्, परमेश्वरको महिमाको लागि। हाम्रो प्रार्थनामा यो तिनवटा प्रिन्सिपल हुनु एकदमै जरुरी छ। सुरुमा हामीले हेऱ्यौँ कि पावल एकदमै नम्र भएर गएको छ, होइन? पावल नम्रतामा प्रभुको चरणमा गएको छ, आफ्नो घुँडा टेकेर प्रभुको अघि सन्तहरूको लागि, एफिससको सन्तहरूको लागि उहाँले प्रार्थना, अन्तर्विन्तीको प्रार्थना परमेश्वरप्रति उसले चढाएको छ। अनि पावलले आफ्नो प्रार्थना परमेश्वरप्रति राखेको छ। पावलले आफ्नो प्रार्थनामा दुईटा मुख्य बुँदाबाट पावलले परमेश्वरसँग प्रार्थना गरिदिएको छ एफिससको सन्तहरूको लागि। पहिलो बुँदा के थियो हामीले हेऱ्यौँ भन्दाखेरि उनीहरूको भित्री मानुष्यतालाई परमेश्वरले शक्तिशाली पारिदिउन् अनि उनीहरूले पूर्ण रूपले ख्रीष्टको प्रेमलाई बुझ्न सकुन् भन्ने पावलको त्यो प्रार्थना थियो। अनि यो कसरी सम्भव छ त भन्दाखेरि परमेश्वरले आफ्नो शक्तिद्वारा यो कुरोहरू सम्भव गर्न सक्नुहुन्छ। अनि किन अथवा वाइ कुरोमा चाहिँ किन भन्दाखेरि यी सबैबाट परमेश्वरलाई महिमा हुन्छ। आज धेरैचोटि हाम्रो प्रार्थना स्वार्थीको प्रार्थना हुन्छ। हामी प्रार्थना गर्छौँ, धेरैजना मान्छेले होइन, कति मान्छेले प्रभु मलाई गाडी दिनुहोस्, प्रभुले नदिने होइन, दिन्छ, प्रभुले गाडी पनि जुटाउनुहुन्छ है। प्रभु मलाई गाडी दिनुहोस्, उसको इन्टेन्सन, उसको मकसद के हुन्छ भने मैले गाडी पाएपछि म अरूलाई देखाउँछु भन्ने हुन्छ कि, हो किन भन्नु त? कसैले प्रार्थना, प्रभु मलाई गाडी दिनुहोस्, म तपाईँको छोराछोरीलाई चर्चमा बोकेर लान्छु भने कसैले प्रार्थना सुन्नुभएको छ? छैन नि, होइन? असम्भव कुरो यो है। कसै थोरैले मात्रै गर्छ होला, उनीहरूले प्रभुले दिएको पनि छ होला। तर हामी चाहिँ अब प्रभुलाई हामीले मुखले भने त नि प्रभुले सबै जान्नुहुन्छ। What is अबको 10 वर्ष पछाडिको गोल चाहिँ के हो प्रभुलाई सबै थाहा हुन्छ नि फेरि, बुझ्नुहुन्छ? हामी अहिले त राम्रोसँगले पास्टरले भन्यो, पास्टरले के भन्यो भन्दाखेरि चर्चमा लानु भन्यो भने प्रभुले दिनुहुन्छ भनेर। सत्य तपाईँ प्रार्थना गर्नु, प्रभुलाई थाहा छ 10 वर्ष पछाडि तपाईँको माइन्ड कस्तो हुन्छ भनेर। He knows, तपाईँको इन्टेन्सन, तपाईँको सबै भविष्यलाई उहाँलाई थाहा छ। तर जब यदि हामीले राइट मोटिभ्सले, राइट तरिकाले प्रभुलाई माग्छौँ नि, प्रभुले दिनुहुन्छ। कसरी? उहाँको शक्ति अनुसार। अब राइट तरिका चाहिँ के हो भन्दाखेरि हामीले मागेको हरेक कुरोबाट चाहिँ परमेश्वर पिता अथवा मण्डली र ख्रीष्ट येशूमा पितालाई महिमा हुनु एकदमै जरुरी छ। हामीले मागेको हरेक कुरोमा परमेश्वरलाई महिमा हुनु एकदमै जरुरी छ। परमेश्वरले जे पनि हामीलाई दिनु सक्नुहुन्छ, एउटा कुरो उहाँले दिन सक्नुहुन्न, त्यो हो महिमा। महिमा उहाँले तपाईँले मलाई दिनुहुन्न, ग्लोरी दिनुहुन्न। उहाँले अरू सब थोक दिनुहुन्छ तर ग्लोरी दिनुहुन्न। इभन उद्धार मुक्तिमा पनि, हामीले पाएको उद्धार मुक्तिमा पनि हामीले महिमा लिनुपर्ने ठाउँै छैन। यो त सित्तैको वरदान उहाँले तपाईँले मलाई दिनुभएको, आफ्नो बहुमूल्य रगत बगाएर तपाईँ अनि मेरो लागि मर्नुभयो अनि सित्तैमा तपाईँ अनि मलाई अनन्त जीवनको लागि उद्धार मुक्ति तपाईँले मलाई सित्तैमा दिनुभयो। हामीले महिमा लिने ठाउँ कहीँ छैन। हरेक कुरो प्रभुले जे दिनुहुन्छ उहाँले आफ्नो महिमाको लागि गर्नुहुन्छ, तपाईँ मेरो महिमाको लागि होइन। अनि यो महिमाको लागि, परमेश्वरको महिमाको लागि जब हामीले राइट मोटिभ्समा प्रभुलाई माग्छौँ, प्रभुले अवश्य हामीलाई दिनुहुन्छ। हालेलुया। अनि पावलले यहाँनिर प्रार्थना गर्दा एकदम उसको एक्सपेक्टेसन एकदमै हाई छ कि expect God to do something.
पावलले एक्सपेक्ट गरे चाहिँ परमेश्वरले केही गर्नुहुन्छ भन्ने कुरो पावलले यहाँनिर निर्धक्कतामा आशा राखेर प्रार्थना गरेको छ। किन भन्दाखेरि पावलले मागेको हरेक कुरोले कसलाई महिमा हुन्छ त? परमेश्वर, मण्डली र ख्रीष्ट येशूद्वारा परमेश्वरको महिमा हुन्छ। हालेलुया। आज तपाईँले मैले आफैले आफैलाई प्रार्थना गर्दाखेरि आफैले आफैलाई प्रश्न गर्ने यो जरुरी छ कि के मैले यो कुरो मागिरहेको कुरोले मेरो महिमा हुन्छ कि परमेश्वरको महिमा हुन्छ? Will God be glorified through what I am asking? मैले मागेको कुरोले परमेश्वर महिमित हुनुहुन्छ कि म आफै महिमित हुन्छु? मान्छेले मलाई हाई हाई भन्छ कि मेरो परमेश्वरलाई हाई हाई भन्छ? तपाईँ मैले प्रश्न गर्ने एकदमै जरुरी छ। आज अहिलेसम्म तपाईँ मेरो प्रार्थनाको उत्तर पाएको छैन भने, हामीले अहिलेसम्म हामीले गरेको प्रार्थनाको जवाफ हामीले पाएको छैन भने हाम्रो प्रार्थनामा गल्ती पो छ कि तपाईँले मैले सोच्नु भने एकदमै जरुरी छ। Ask and it shall be given. Seek and you shall find, होइन? Knock and door will be open. माग त तिमीलाई दिनेछ, खोज त तिमीले पाउनेछ, ढोकढोकाउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ भनेर यति मात्रै हामीले सिकेका छौँ। अनि विभिन्न कुरोहरू माग्यो माग्यो माग्यो, आफ्नो स्वार्थको लागि मागेको माग्यो, मै खाउँ मै लाउँ मै मरिजाउँ भन्ने हुन्छ नि हाम्रो त्यो एकल काटे हाम्रो त्यो सोच अनि विचारहरू। तर परमेश्वर त्यो मन पराउनुहुन्न। धेरैचोटि प्रभुलाई भन्यो, प्रभु तपाईँको वचनले भन्छ त माग भनेर भनेको छु त प्रभु, मागेको मागेको छु त पाउँदैन त प्रभु। स्वार्थ कस्तो छ हाम्रो? के हामीले मागेको कुरोले प्रभुको प्रशंसा हुन्छ कि हुँदैन? प्रभुको प्रशंसा हुन्छ कि हुँदैन? धेरैचोटि हामी प्रार्थना पनि गर्छौँ कतिचोटि, स्पेसली सानो मण्डलीले होइन, प्रभु हामीलाई नयाँ आत्मा दिनुहोस्। हाम्रो मकसद के छ? अरू चर्चलाई देखाउनुको लागि हाम्रो चर्चमा यति धेरै विश्वासी छ भनेर कि परमेश्वरको महिमाको लागि? हाम्रो प्रार्थनालाई हामीले चेन्ज गर्नु एकदमै जरुरी छ। हाम्रो प्रार्थनालाई निहालेर हेर्नु एकदमै जरुरी छ। जब हाम्रो इन्टेन्सन, जब हाम्रो मकसद पावलको जस्तो हुन्छ, पावल जस्तो साहससँग आशा राखेर हामी प्रार्थना गर्न सक्छौँ, प्रभुलाई हामी अन्तर्विन्ती गर्न सक्छौँ, ताकि जे कुरोले प्रभुको महिमा हुन्छ उहाँले अवश्य गर्नुहुन्छ। हालेलुया। अनि पावलको प्रार्थना यही थियो विश्वासीहरूमा। जुन प्रार्थना पावलले अस्तिको 3 अध्यायको 1 सुरु गरेर रोक्नु भएको प्रार्थना उहाँले यहाँ कन्टिन्यू गर्नुभएको छ। यो एकदमै इम्पोर्टेन्ट प्रार्थना हो। पावलले यहाँ बेसिकली साधारण कुरोको लागि प्रार्थना गरेको होइन। पावलले यहाँनिर उनीहरूले परमेश्वरको कुरोलाई एक्सपिरियन्स गरोस् भनेर प्रार्थना गरेको, उनीहरूले आफै महसुस गरोस्, आफै उपभोग गर्न सकोस् भन्ने हेतुले पावलले यहाँ प्रार्थना गरिदिनु भएको थियो। उनीहरूले पनि बुझुन् परमेश्वरको प्रेमलाई, बुझुन् गहिरोसँगले। अनि जब यो कुरो उनीहरूले बुझ्दै बुझ्दै जान्थे नि, प्रभुको प्रेममा अझै बढिरहेको हुन्थे। अनि उनीहरूको जीवनबाट मानिसहरूले उनीहरूलाई देख्दाखेरि परमेश्वरको महिमा भइरहेको हुन्थ्यो। अनि पावलले ती कुरो प्रार्थना गरिरहेको छ। मैले तपाईँलाई भने नि अघि, हाम्रो परमेश्वर चाहिँ कुनै मूर्ति होइन जसलाई हामी महसुस गर्दैनौँ। We can experience God. प्रभुलाई हामी एक्सपिरियन्स गर्न सक्छौँ। जब हामी एक्लो महसुस हुन्छ, जब हामी डरमा हुन्छौँ, त्यतिखेर प्रभुले तपाईँ मलाई सहायता गर्न सक्नुहुन्छ। Is not a God who is deaf, होइन? उहाँ बहिरो प्रभु हुनुहुन्न। जब तपाईँ म पुकार्छौँ नि, उहाँ तपाईँ मेरो आवाज सुन्नुहुन्छ। I think यसैको पुस्तकमा भन्नुभएको छ होला, के मेरो कान सानो छ र म तिमीहरूको पुकार सुन्न सक्दिनँ भनेर परमेश्वरले भन्नुभएको छ। He is the God who hears, He is God who sees. उहाँ सुन्ने प्रभु हुनुहुन्छ र देख्ने प्रभु हुनुहुन्छ। प्रश्न यहाँ छ, तपाईँ मेरो प्रार्थना कस्तो भइरहेको छ? हामी परमेश्वरको महिमाको लागि प्रार्थना गर्दैछौँ कि हाम्रो स्वार्थको लागि? तपाईँ मैले आफैलाई आफैलाई सोध्नु एकदमै जरुरी छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।